उहाँले
टिकटको लागि अब प्रोसेस आइसक्यो, तपाईँ सब एग्रिमेन्ट भइसक्यो, अब मैले सबै फाइल पठाइसकेँ भनेर मलाई टिकटको डिपोजिट गरिदिनु भनेर मैले टिकट डिपोजिट गरिदिएँ ऋण खोजेर आइएमई गरेको यो।
भन्छ यो कागजहरू आइएमई गरेको उहाँले यसमा यो व्यक्तिको नाममा आइएमई गरिदिनु भनेर हेर्नुहोस् दर्शकबिन, उहाँले यसरीकन पैसाहरू गर्नुभयो। जबकि अहिले पछिल्लो समय विभिन्न किसिमका मेन पावरबाट विभिन्न धेरै व्यक्तिहरू ठगिए भनेर आइरहँदाखेरि अहिले फेरि यो ठगी धन्दा सिफ्ट भएको छ दर्शकबिन। अहिले अनलाइनबाट फोन गर्ने प्रत्येक व्यक्तिलाई, गाउँका सोझा साझा युवाहरूलाई फोन गर्ने, तपाईँको सबै डकुमेन्ट भइसक्यो, तपाईँको पासपोर्ट पठाउनुहोस्, डकुमेन्ट पठाउनुहोस् भन्ने र अहिले नयाँ तरिकाले ठगी भइरहेको छ दर्शकबिन।
भोलि 11 तारिकमा बेलुका फोन गर्नुभयो 6, 7:30 बजीतिर, लीलाजी तपाईँ भोलि माछापुच्छ्रे ब्याङ्क पुतली सडक आउनुहोस्, पासपोर्ट लिएर आउनु, टिकट ल्याउनु हो, म डलरको स्ट्याम्प लाउँछु, डलर साटेर अनि लानुपर्छ 2.5 लाखको डलर, अनि पासपोर्ट टिकट आउनुपर्छ, अहिले PCR check गर्न जानु केएमसीमा भनेर पठाउनु भयो। अनि म भोलिपल्ट 10 देखि 8:30 बजी आएँ, आउनु भएन, सम्पर्क त्यहाँबाट सम्पर्क बिन भयो। म चार
त्यसपछि तपाईँले त्यहाँ आएर फोन गर्दाखेरि फोन उठेन, सम्पर्कविहीन हुनुभयो।
फोन सब बिन भयो, सम्पर्क बिन भयो। त्यहाँबाट म 4 बजीसम्म बसेँ, 4 बजीसम्म बस्दा पनि सम्पर्क भएन। फेरि मैले त्यो एयरलाइन्समा गएर सोधेँ यो मेरो टिकट ठिक छ कि छैन भन्दा ती 12:30 बजीसम्म यो टिकट ठिकै छ भन्नुभएको थियो। अनि त्यहाँबाट पछि फेरि 4 बजी अब म ठगी भएँ भन्दा फेरि टिकट चेक गर्न जाँदा यो टिकट फ्लाइट छैन, सबै एयरलाइन्सले यो क्यान्सल भइसकेको पहिले भन्नुभयो। त्यहाँबाट म ठगिएँ।
ए त्यस तपाईँलाई म आज पठाइदिन्छु भनेर फिक्स गरेको, पछि टिकट पनि छ तपाईँसँग, तर टिकट चाहिँ काम लाग्दैन भन्यो,
हजुर, काम लाग्दैन भन्दा 4 बजी, पहिला 2 बजीसम्म काम लाग्छ भनिरहेको थियो, छ भनिरहेको थियो, त्यहाँबाट 4 बजेपछि छैन भन्यो, छैन भन्यो।
4 बजेपछि यो छैन भन्यो। अब घर कहिले जानुहुन्छ?
अब घर भोलि पर्सितिर जान्छु होला। अब मलाई
अब घर गएर के भन्नुहुन्छ त? भाउजूलाई के भन्नुहुन्छ?
अब घरमा भाउजूलाई अब मुद्दा हालेको छु, अब आउँछ होला पैसा भन्छु। अब 9 गता 19 दिनपछि बोलाउँछु भनेको छ प्रशासनले, अनि 19 गते आउँछु, अलिअलि पैसा गाउँमा खोजेर अब त्यही गर्ने।
अब घरमा गएर भाउजूलाई सम्झाउनुभन्दा बाहेक उपाय रहेन है।
छैन, अब केही उपाय छैन।
यो अफिसको लोकेसन कसले बताउनु भयो?
मेरो यहाँ गाउँको साथी हुनुभएको थियो, त्यहाँबाट मैले फोन गरेर म यसो भेटघाट गर्न आएको थिएँ, अनि यहाँ समस्या भनेर अनि मैले यहाँ मिडियामा भन्न लाग्यो।
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। पछिल्लो समय म्यान पावरबाट ठगियौँ, हामीलाई भिजिट भिसामा पठाइयो, हामी अलपत्र पऱ्यौँ भनेर हजारौँ युवाहरूको हामीमाझ कल आउँछ। तर आज पृथक घटना फेरि अब अनलाइनबाट सुरु भएको छ। म्यान पावरबाट मात्रै नभएर अनलाइनबाट अब युवाहरूलाई अनेकौँ प्रलोभन दिएर विदेश पठाइदिन्छु, यो ठाउँमा राम्रो जागिर दिन्छु, तपाईँको काम कारोबार भइरहेको छ भन्दै फोन गरेर पृथक तरिकाले ठगी सुरु भएको छ दर्शकबिन। यसै ठगीमा अहिले अनलाइन ठगीमा पर्नुभएका एकजना पीडित दाजु हाम्रो साथमा आउनुभएको छ, हाम्रो अफिसमा आउनुभएको छ। उहाँसँग हामी केही विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ दाइ।
नमस्कार सर, लीलाबहादुर तिवारी।
तपाईँको नाम के भन्नु?
लीलाबहादुर तिवारी।
हजुर, तपाईँ कसरी ठगिनुभयो?
मलाई यहाँ पहिला एउटा व्यक्तिले फोन गर्नुभयो, जो पोस्ट गर्दाखेरि रोमानियामा छु भनेर, मलाई म रोमानिया छु, तपाईँ यसरी दुःख पाउनु भएको मान्छे, पहिला नि यसो लोनमा ऋणमा डुबेको मान्छे, तपाईँलाई हुन्छ भने म रोमानियामा काम गर्दैछु, म यहाँ आउनु नेपालबाट 4-5 महिना लाग्छ, यहाँबाट एकै महिना हुन्छ, तपाईँ डकुमेन्ट पठाउनु भन्नुभयो। त्यहाँबाट मैले डकुमेन्ट पठाएपछि तपाईँ डकुमेन्ट आइपुग्यो, अब मेरो यो सरलाई, अफिसको सरलाई म पठाइदिन्छु, तपाईँ अफिसबाट फोन आउँछ, वेट गर्नु 4-5 दिन भन्नुभयो। त्यहाँबाट मैले वेट गरेर बसेँ। अनि 4-5 दिनपछि यसरी अफिसबाट म हरि थापा भनेर फोन गर्नुभयो, तपाईँ यहाँ डकुमेन्ट आइपुग्यो, अब तपाईँ आउनुहुन्छ भने अब नेपालबाट 4-5 महिना लाग्छ, यहाँबाट तुरुन्त हुन्छ 1 महिनामा, अनि तपाईँको अब प्रोसेस गर्नुहोस्, म सबै यहाँबाट मिलाउँछु, मलाई यहाँबाट म एग्रिमेन्ट पठाउँछु, तपाईँलाई म यहाँबाट सिङ्गापुरसम्म लिन आउँछु, अनि सिङ्गापुरसम्म लिन आइसकेपछि तपाईँलाई यहाँ म मिलाएर अनि काम गर्छु, तपाईँसँग आउने 4-5 जना छन्, यसरी भन्नुभयो। अनि मैले पनि विश्वास गरेँ।
तपाईँले जे होस् विदेश पठाइदिन्छु भनेर ठग्यो होइन?
हजुर, विदेश पठाइदिन्छु होइन, म यहाँ विदेशमै छु, रोमानियामै छु, म मेरै कम्पनीमा तपाईँलाई लिएर आउँछु, अनि लागत हजुर मेरो एजेन्ट नेपालमा छ, म यहाँ छु, मेरो एजेन्ट मिठु बोरा हो जो एयरपोर्टमा काम गर्नुहुन्छ, अनि उहाँले उहाँको एकाउन्टमा यति 1 लाख जम्मा गरिदिनुहोस् भनेर मलाई उहाँबाट एग्रिमेन्ट पठाउनु भयो, इमेल गरिदिनु भयो।
मेरो एजेन्टसँग कुरा गर्नुहोस् भनेर।
मैले जब साइन गरेर इमेल गरेर पठाएँ, त्यहाँबाट उहाँले फेरि टिकटको लागि यति एकाउन्टमा पठाइदिनु भन्नुभयो, मैले पठाइदिएँ।
तपाईँले दाइ मैले एकैछिन रोकेँ, तपाईँले कति पठाउनु भयो, कति रकम पठाइदिनु भयो तपाईँले त्यो एजेन्टलाई?
हजुर, मैले सब एउटै एजेन्टलाई, मिठु बोरालाई, टोटल सबै एजेन्टहरूलाई मैले 4.90 पठाएँ, 4,90,000 पठाएँ।
4,90,000। तपाईँसँग प्रमाण छ? प्रमाण देखाउनुहोस् त, के के छ भन्नुहोस्।
प्रमाण छ मसँग सबै।
दर्शकबिन, पछिल्लो समय यो ठगीको केसहरू एकदमै तीव्र रूपमा बढिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ पीडितहरू एकदमै नयाँ नयाँ तरिकाले ठगी धन्दा चलिरहेको छ। पीडितहरूसँग प्रमाणहरू पनि प्रशस्त छन्। प्रमाणहरू तपाईँहरू देखाउन चाहन्छु। उहाँले यो के केमा हाल्नु भएको छ दाइ भन्नुहोस् त। उहाँ यति धेरै प्रमाणको बिटो बोकेर हाम्रो कार्यालयसम्म धाउनु भएको छ। दर्शक बिनलाई राम्रोसँग हेरिदिनु होला।
मैले मिठु बोराको एकाउन्टमा मैले पहिला 1 लाख डिपोजिट गरेँ, त्यसपछि डिपोजिट गर्दै टिकटको लागि मिठु बोराको
अलिक हजुर, 1 लाख डिपोजिट गरिदिनु भयो एकाउन्टमा होइन? कुन व्यक्तिको नाममा? मिठु बोहराको नाममा 1 लाख डिपोजिट गर्नुभयो।
1 लाख डिपोजिट गरिदिएँ।
के भन्यो, कसरी डिपोजिट गर्नु, के भन्यो उहाँले?
टिकटको लागि अब प्रोसेस आइसक्यो, तपाईँ सब एग्रिमेन्ट भइसक्यो, अब मैले सबै फाइल पठाइसकेँ भनेर मलाई टिकटको डिपोजिट गरिदिनु भनेर मैले टिकट डिपोजिट गरिदिएँ ऋण खोजेर।
1 लाख तपाईँले यो उसमा डिपोजिट गरिदिनु भयो ब्याङ्कमा होइन?
हजुर हजुर,
अनि त्यसपछि अरू पैसा कसरी गर्नुभयो भन्नु त?
अरू पैसा मलाई 8 तारिकमा 7 तारिकमा गरिदिनुहोस् यही मिठु बोराकोमा भनेको हुनुभएको थियो। म गाउँबाटै ब्याजीमा खोजेर आएको पैसा यहाँ एकसाथ जम्मा हुन नसकेर मैले 9 तारिकको जनवरी 9 तारिकमा ब्याङ्कमा डिपोजिट गर्न नसकेकोले मैले 10 र 11मा गर्दा उहाँले म एयरपोर्टमा छु, मिठु बोराले फोन गर्नुभयो, म एयरपोर्टमा छु, ए म जान भ्याउन्न, मेरो 2 दिन मान्छे फ्लाइट कन्टिन्यू छ, त्यही भएर तपाईँ यो विवेक ठकुरीको नाममा आइएमए गरिदिनु 2.5 लाख र म मेरोमा 40,000 एकाउन्टमा गरिदिनु भनेर मैले 3.5 लाख आइएमई गरिदिएँ मिठु विवेक ठकुरीको नाममा र मिठु बोराकोमा 40,000 डिपोजिट गरिदिएको थिएँ।
हजुर, यो डिपोजिट गरेको रकम है, यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो कागजहरू आइएमई गरेको उहाँले यसमा यो व्यक्तिको नाममा आइएमई गरिदिनु भनेर।
हजुर, यो डिपोजिट गरेको आइएमई गरेको यो।
हेर्नुहोस् दर्शकबिन, उहाँले यसरीकन पैसाहरू गर्नुभयो। जबकि अहिले पछिल्लो समय विभिन्न किसिमका मेन पावरबाट विभिन्न धेरै व्यक्तिहरू ठगिए भनेर आइरहँदाखेरि अहिले फेरि यो ठगी धन्दा सिफ्ट भएको छ दर्शकबिन। अहिले अनलाइनबाट फोन गर्ने प्रत्येक व्यक्तिलाई, गाउँका सोझा साझा युवाहरूलाई फोन गर्ने, तपाईँलाई तपाईँको सबै डकुमेन्ट भइसक्यो, तपाईँको पासपोर्ट पठाउनुहोस्, डकुमेन्ट पठाउनुहोस् भन्ने र अहिले नयाँ तरिकाले ठगी भइरहेको छ दर्शकबिन। तपाईँहरू देख्न सक्नुहुन्छ पीडित उहाँ एकदमै भावुक हुनुहुन्छ, रोइराख्नु भएको छ, हाम्रो कार्यालयमा आइराख्नु भएको छ। के के भयो त्यसपछि भन्नुहोस् न।
त्यसपछि मलाई भोलि 11 तारिकमा बेलुका फोन गर्नुभयो 6, 7:30 बजीतिर, लिलाजी तपाईँ भोलि माछापुच्छ्रे ब्याङ्क पुतली सडक आउनुहोस्, पासपोर्ट लिएर आउनु, टिकट ल्याउनु हो, म डलरको स्ट्याम्प लाउँछु, डलर साटेर अनि लानुपर्छ 2.5 लाखको डलर, अनि पासपोर्ट टिकट आउनुपर्छ, अहिले PCR check गर्न जानु केएमसीमा भनेर पठाउनु भयो। अनि म भोलिपल्ट 10 देखि 11:30 बजी आएँ, आउनु भएन, सम्पर्क त्यहाँबाट सम्पर्क बिन भयो। म 4
त्यसपछि तपाईँले त्यहाँ आएर फोन गर्दाखेरि फोन उठेन, सम्पर्कविहीन हुनुभयो।
फोन सब बिन भयो, सम्पर्क बिन भयो। त्यहाँबाट म 4 बजीसम्म बसेँ, 4 बजीसम्म बस्दा पनि सम्पर्क भएन। फेरि मैले त्यो एयरलाइन्समा गएर सोधेँ यो मेरो टिकट ठिक छ कि छैन भन्दा ती 12:30 बजीसम्म यो टिकट ठिकै छ भन्नुभएको थियो। अनि त्यहाँबाट पछि फेरि 4 बजी अब म ठगी भएँ भन्दा फेरि टिकट चेक गर्न जाँदा यो टिकट फ्लाइट छैन, सबै एयरलाइन्सले यो क्यान्सल भइसकेको पहिले भन्नुभयो। त्यहाँबाट म ठगिएँ।
ए त्यस तपाईँलाई म आज पठाइदिन्छु भनेर फिक्स गरेको, पछि टिकट पनि छ तपाईँसँग, तर टिकट चाहिँ काम लाग्दैन भन्यो,
हजुर, काम लाग्दैन भन्दा 4 बजी, पहिला 2 बजीसम्म काम लाग्छ भनिरहेको थियो, 6 भनिरहेको थियो, त्यहाँबाट 4 बजेपछि छैन भन्यो, छैन भन्यो।
4 बजेपछि यो छैन भन्यो। त्यसपछि तपाईँ ठगिएको, म ठगिएँ भनेर महसुस गर्नुभयो होइन?
हजुर, ठगिएको भन्ने महसुस भयो।
तपाईँले पैसा त पक्कै पनि ब्याज ऋण गाडेर आउनुभयो होला गाउँबाट,
हजुर, म ब्याज ऋण काटेर आएको,
घरमा थाहा छ?
घरमा सबैलाई थाहा छैन, छैन।
कसैलाई थाहा छैन। अब के गर्नुहुन्छ?
अब के गर्ने
घरमा थाहा पायो भने त तपाईँलाई,
खै, अब के गर्ने,
घरमा थाहा पायो भने त तपाईँ घरबाट पनि
वञ्चित,
अब के गर्नुहुन्छ दाइ?
अब के गर्ने?
अब घरबाट ब्याजमा लागेको पैसा तपाईँले त डुबाउनु भयो,
हजुर, घरबाट 2.5 को ब्याजमा लिएर आओ।
2.5 हो, अब ब्याज पनि बढ्दै होला।
हजुर, ब्याज पनि
कति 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 महिना भयो यो ठगिनु भएको? कुन दिनदेखि सुरु भयो भन्नुहोस् त ठ्याक्कै कति?
ठगिएको 11
पहिलो कल तपाईँलाई कहिले आयो?
यो नोभेम्बर 28-29 मा आयो मलाई पहिलो कल
नोभेम्बर 28-29 भनेपछि लगभग 1.5-2 महिना अगाडि होइन?
नै, जम्मा एकै महिना अगाडि हो नोभेम्बर।
एक महिना अगाडि।
हजुर, नोभेम्बरमा कल आयो, यसरी एक महिना लाग्छ यहीँबाट, म मेरै अफिसमा हो, मसँगै काम गर्ने हो भन्दाखेरि अझ म स्टोर किपर अलिक पढेको छैन, मैले एसएलसी पास गरेँ, म स्टोर किपर गर्न सक्दिनँ भन्दा नि मैसँग काम गर्ने हामी नै सहयोग हुन्छौँ, नेपाली छ टन्नै भनेर यस्तो दुर्लभ देखाएर अनि लास्टमा ठग्नुभयो।
हजुर, कुन देशमा लिन्छु भन्नुभएको थियो उहाँले?
रोमानिया हो, म रोमानीमै छु, मेरै अफिसलाई कामदार चाहियो, मेरो 5 जना आउँछन्। अब मैले तपाईँको मान्छेहरूको सम्पर्क नम्बर दिनु, म उनीहरू सम्पर्क गर्छु भन्दा पनि मलाई दिनु भएन। या एकैचोटि एयरपोर्टमा हुनुहुन्छ, सबै एकचोटिमा एयरपोर्टसँगै आउने हो भन्नुभयो।
दर्शकबिन, तपाईँले देखिसक्नुभयो गाउँका सोझा साझा युवाहरूलाई, दाजुभाइहरूलाई अनेकौँ प्रलोभनमा पारी उहाँको पर्सनल नम्बरमा कल गरी तपाईँलाई यो छ ऊ छ, म यस्तो उस्तो भनेर विभिन्न किसिमका प्रलोभन देखाई अन्ततः यसरी लाखौँ रूपमा ठगिएका छन्। उहाँले आफ्नो ब्याजमा राखेका पैसाहरू एजेन्टलाई बुझाउँदाखेरि अहिले यहाँ हाम्रो अफिसमा आएर रोइराख्नु भएको छ दर्शकबिन। अब के गर्ने दाइ? तपाईँले मुद्दा हाल्नुभयो,
मुद्दा हालेको, मुद्दा पनि त्यस्तै भइरहेको, सुनाइ भएको छैन। अब मान्छे खोज्ने प्रशासनले खोज्ने चासो गर्नु भएन। अब मैले प्रमाण
तपाईँले मुद्दा हाल्दाखेरि पुलिस थाना जाँदाखेरि के भन्नुभयो? यो ठगी केस हो भन्नुभयो कि यो वैदेशिक रोजगार विभागमा जानुहोस् भन्नुभयो कि के भन्नुभयो?
होइन, मैले त्यहाँ जाँदा ठगीको यसमा जाहेर लेखेर दिनुहोस् भन्नुभयो। जाहेर वैदेशिक रोजगारमा गइनँ, म ठगी केसमा सिधै गएँ।
वैदेशिक रोजगार विभागमा हुँदैन भने
ठगी केसमा मेरो जाहेर दिएँ, मुद्दा दर्ता गर्नुभयो। अब तपाईँ जानुहोस्, हामी बोलाएको बेला आउँछ भन्नुभयो। मैले सबै डकुमेन्ट उसको साथमा एट्याच गरेर दिँदा पनि अहिलेसम्म सम्पर्क छैन।
कति दिन भयो मुद्दा हाल्नु भएको तपाईँले?
मुद्दा हालेको पुस 29 30को,
उजुरी त पुस 29
हजुर 30मा, पुस 30।
30मा होइन?
हजुर,
अनि के भन्नुहुन्छ अहिले, के भन्नुहुन्छ? फोन गर्नुहुन्छ कि हुन्न?
अहिले अफिसबाट फोन गर्नु भएन, एकचोटि फोन गर्नुभएको थियो, यो तपाईँको विवेक ठगी र मिठु बोराको नम्बर एउटै हो भनेर फोन गर्नुभएको थियो। हजुर, मलाई त्यही एउटै नम्बरमा फोन आयो, म मिठु बोरा हो, म भ्याउँदिनँ, म एयरपोर्टमा छु, म बिजी छु, मेरो 2 दिन फ्लाइट छ, त्यसैले विवेक ठकुरीको नाममा पे आइएमई गरिदिनु, म भोलि तपाईँलाई माछापुच्छ्रे पुतली सडकको माछापुच्छ्रे ब्याङ्कमा जानुहोस्, 10 देखि 11:30 बजीसम्म म त्यहीँ आउँछु, तपाईँ पासपोर्ट र टिकट लिएर आउनुहोस्, मेरो अरू सबै डकुमेन्ट तपाईँ मैसँग छ भनेर आउनुभयो। म त्यहाँ माछापुच्छ्रेमा गएर वेट गर्दा कोही आउनु भएन, सम्पर्क पनि भएन। त्यहाँबाट म त्यो ठगेँ भनेर मैले 1 2 3 दिन वेट गरेँ, कोही सम्पर्क आउनुहुन्छ कि भनेर। त्यहाँबाट मैले त्यो पुस 30 गते टेकु महाशाखा प्रशासनमा गएर जाहेर लेखी मुद्दा दर्ता गरेको।
हजुर, तपाईँ चाहिँ घरबाट चाहिँ म विदेश जाँदैछु, उठ्दैछु भनेर आउनुभएको है?
हजुर, विदेश जाँदैछु भनेर आएको। विदेश त
घरमा बिदाई गरेर घरमा म विदेश जाँदैछु, अब दुःख पीडाहरू अब त्यस्तै छ थाती राखेर अब सुखका दिन आउँछन् भनेर घरलाई सम्झाएर जानुभएको तपाईँ आउनुभएको।
हजुर हजुर हजुर,
अहिले काठमाडौँ कहाँ बसिराख्नु भएको छ?
काठमाडौँ अब साथीको रुममा बसेको छु।
साथीको रुममा बसिराख्नु भएको छ।
हजुर,
अब तपाईँको माग के छ दाइ? अब के भइदियो भने तपाईँलाई हाम्रो तर्फबाट, मिडियाको तर्फबाट हामीले गर्न सक्ने के त भन्नुहोस्, तपाईँले हामीबाट के चाहेको?
अब यो मिडियाबाट हामीलाई यो ठगी दोषीहरूलाई पक्रेर कारबाही हाम्रो क्षतिपूर्तिसहित माग गरिदिनु हुन यही अपेक्षा गर्दछु।
हजुर दर्शकबिन, उहाँले प्रष्ट रूपमा राखिसक्नुभयो। उहाँले दोषीलाई जो ठगी धन्दामा लागिरहेका छन् उहाँलाई पक्राउ गरेर कडाभन्दा कडा कारबाही र आफ्नो ठगिएको पैसा क्षतिपूर्ति पाउन उहाँले माग गर्नुभएको छ हाम्रो मिडिया मार्फत।
यस्तै अहिले पछिल्लो समय विभिन्न किसिमका ठगीहरू, कोही विदेशमा भिजिट भिसामा गएर लाखौँ युवाहरू रोइरहेर कराएर भिडियो पठाइरहेका हुन्छन्, कहिले म्यान पावरमा ठग्यो भनेर म्यान पावरमा बोलाइरहेका हुन्छन्, दाइ हामीलाई हेल्प गर्नु पर्यो। हाम्रो काम होइन, तर पनि हामीले बाध्यतावश यी युवाहरूको आँसुमा मलमपट्टि लगाउन सक्छु कि भनेर हामीले काम गरिरहेका छौँ दर्शकबिन। यसै गरी आज अफिसमा आउनुभएको छ दर्शकबिन, उहाँ जस्ता धेरै मान्छेहरू अफिसमा पनि आउनुहुन्छ। हाम्रो तर्फबाट हामीले चर्को रूपमा आवाज उठाउन चाहन्छु सरकारलाई, कृपया यी ठगी धन्दाहरू तुरुन्तै बन्द गरियोस्, यी ठगीका नायकहरूलाई कारबाही गरियोस्, हाम्रो तर्फबाट माग गर्न चाहन्छु। दाइ, अब घर कहिले जानुहुन्छ?
अब घर भोलि पर्सितिर जान्छु होला। अब मलाई
अब घर गएर के भन्नुहुन्छ त? भाउजूलाई के भन्नुहुन्छ?
अब घरमा भाउजूलाई अब मुद्दा हालेको छु, अब आउँछ होला पैसा भन्छु। अब 9 गते 9, 19 दिनपछि बोलाउँछु भनेको छ प्रशासनले, अनि 19 गते आउँछु, अलिअलि पैसा गाउँमा खोजेर अब त्यही गर्ने।
अब घरमा गएर भाउजूलाई सम्झाउनुभन्दा बाहेक उपाय रहेन है।
छैन, अब केही उपाय छैन।
यसरी भावुक भएर आँखाबाट आँसु पिलपिल पुरै डम्म आँखा भरिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। उहाँले हामीलाई गुहार्दै, तपाईँ अरू ठाउँमा पनि जानुभयो दाइ? अरू कुनै मिडियामा जानुभएको छ?
अरूमा गएको छैन, मैले देखाइनँ, यहाँ चिनेको ठाउँ अब अफिस मैले देखेको थिएँ, अनि त्यही भएर यसमा आएको।
तपाईँलाई यो अफिसको लोकेसन कसले बताउनु भयो?
मेरो यहाँ गाउँको साथी हुनुभएको थियो, त्यहाँबाट मैले फोन गरेर म यसो भेटघाट गर्न आएको थिएँ, अनि यहाँ समस्या भनेर अनि मैले यहाँ मिडियामा भन्न लाग्यो।
अब मिडियामा गएर केही हुन्छ कि, केही सहयोग, केही राहत पाउँछु कि, आफ्नो पैसा असुल हुन्छ कि भन्ने सोच्नु भएन?
हजुर, यही मिडियाबाट मार्फत अलिअलि पक्रिन सक्छ, आफ्नो क्षतिपूर्ति पाइन्छ, अलिक सहुलियत हुन्छ कि भनेर म यहाँ मिडियामा आएको अफिसमा।
दाइ, तपाईँलाई थाहा छ नि, हामी पनि पक्रिने उ गर्ने, हामी प्रशासन प्रहरी निकाय कुनै कानुन निकाय होइन, तर पनि हामीले तपाईँको आवाज जस्ताको तस्तै सम्बन्धित निकायसम्म पुर्याउने काम चाहिँ गर्छौँ है दाइ।
हस्, धन्यवाद।
एकदमै तपाईँ खुसी रहनुहोस्। अब यस्तो पीडाको अवस्था छ, लाखौँ रुपियाँ ब्याजमा राखेको पैसा ठगिएको छ, तर पनि हामी यही भन्न चाहन्छौँ कि सम्बन्धित निकायले उहाँ जस्ता हजारौँ युवाहरूका पीडाहरू छिटोभन्दा छिटो सम्बोधन गरोस्, यस्ता ठगी धन्दामा लागेका व्यक्तिहरूलाई तुरुन्तै कारबाही गरोस् भन्ने हाम्रो मागसहित हामी बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद दाइ।
धन्यवाद।